गरौँ है त। ल ल सेयर गरौँ। अनि यसमा स्क्रिन सेयर, अनि त्यसपछि पावर पोइन्ट। ल, यो देखिएको छ पावर पोइन्ट?
देखियो, देखियो।
ए ल, देखिएको छ है। ल हस् हस्। ल अब सबैभन्दा पहिला हामी यो के बुझौँ भन्दाखेरि यो हामीले चाहिँ आज हामीले जुन यो कोर गर्दैछौँ, यो कोर भनेको के हो अनि यो किन जरुरी छ भन्ने कुरा चाहिँ आज हामी हेर्छौँ। यो खासमा चाहिँ यो के हो छ त भन्दाखेरि यो कोर भनेको हाम्रो यो सेन्ट्रल पार्ट भएको हुनाले यसलाई चाहिँ यो गर्न एकदमै जरुरी छ। यो कोरले नै हाम्रो यो ओभरअल यो बडीलाई चाहिँ नि आधार बनाएर राख्ने भएको हुनाले, सेन्ट्रल पोइन्ट भएको हुनाले यो चाहिँ हाम्रो बलियो हुन जरुरी छ। यदि हाम्रो कोर बलियो भएन भने के हुन्छ भन्दाखेरि त्यसको चाहिँ नि लोड चाहिँ नि डिस्ट्रिब्युसन शरीरको अरू पार्टमा जान्छ। अनि जस्तो अब हामीलाई अब यो नी पेन हुने, घुँडा दुख्ने, खुट्टा दुख्ने, इभन यो ब्याक पेन हुने, त्यो सबै केले गर्दाखेरि हुन्छ भन्दाखेरि हाम्रो यो कोर मसल्स चाहिँ नि राम्रो स्ट्रङ भएन भने हाम्रो चाहिँ नि अन्त पनि हामीलाई चाहिँ नि यो पेनहरू हुन सुरु हुन्छ। अनि यो कोरमा चाहिँ यो फ्याट डिस्ट्रिब्युसन चाहिँ कसरी हुन्छ भन्दाखेरि यसको चाहिँ नि हाम्रो यो स्किनको मुनि र यो भिसेरियल फ्याट भन्छ, त्यो भित्रको चाहिँ नि इन्टरनल अर्ग्यानहरूमा गएर चाहिँ नि फ्याट चाहिँ नि हाम्रो डिपोजिट भएर बसेको हुन्छ। र त्यो कुराहरूलाई चाहिँ हामीले हटाउन एकदमै जरुरी भएको हुनाले आज चाहिँ हामीले यो कोरलाई चाहिँ हामी हेर्दैछौँ। अब यो कोरको एउटा बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो किन यो कोरमा गएर यो बेली फ्याट सिक्रेट खास के हो त, किन हाम्रो चाहिँ यो बेली रिजनमै गएर हाम्रो फ्याट किन डेभलप हुन्छ भन्दाखेरि यो बडीले के गर्छ त भन्दाखेरि बडीलाई थाहा छ कि उसको जुन अब एक्सेस जुन हाम्रो ग्लुकोज भएपछि त्यो एक्सेस हाम्रो जति पनि यो ग्लुकोज, हर्मोन, टक्सिन जति पनि हाम्रो बडीमा जुन एक्सेस हुन्छ त्यो एक्सेस भएको कुरालाई चाहिँ नि कहीँ न कहीँ लगेर त डिपोजिट गर्नु पर्यो। अनि बडीलाई के थाहा हुन्छ भन्दाखेरि उसले जस्तो राम्रो सेन्सिटिभ अर्ग्यानहरू जस्तै हार्ट भन्यो, लङ्स भन्यो, होइन, लिभर भन्यो, त्यहाँ गएर त उसले त्यो डिपोजिट त गर्न मिलेन। अनि उसले सबैभन्दा सेफ एरिया कहाँ खोज्छ त भन्दाखेरि बेली रिजनमा चाहिँ नि त्यसलाई स्टोर गरिदियो भने ठिक हुन्छ भनेर उसले बेली रिजनलाई एज एउटा सेफ ठाउँ भनेर चाहिँ उसले खोज्छ बडीले। त्यही भएर अनि हाम्रो नर्मल्ली चाहिँ हाम्रो बेली रिजनमा चाहिँ पेटको रिजनमा चाहिँ त्यसरी फ्याट डिपोजिसन हुनुको कारण चाहिँ त्यो हो। अनि यसमा चाहिँ अब हामीले कस्तो भन्दाखेरि एक्सर्साइज मात्रै गरेर पनि हुँदैन, यसमा चाहिँ हामीले मनसा वाचा कर्मसा भनिन्छ क्या, मन वचन र कर्मबाट नै यो कुरालाई चाहिँ नि हामीले कसरी हटाउने भन्ने कुरा हामीले सोच्नुपर्छ। यसमा चाहिँ माइन्डको पनि भूमिका हुन्छ र लास्टमा चाहिँ हामी त्यो कुरा चाहिँ नि एज अ माइन्डको पनि भूमिका, एज अ यो मेडिटेसन टेक्निकबाट पनि कसरी त्यो बेली फ्याटलाई चाहिँ नि हामीले हटाउने भन्ने कुरा गर्छौँ। यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ के छ भन्दा यो बेली फ्याट हुनु, पेटमा यसरी बोसो जम्मा गर्नु भनेको चाहिँ बडीले चाहिँ नि हाम्रो राम्रो गर्न खोजेको हो। त्यो कुरा चाहिँ हामीले पहिला बुझ्नु पर्यो। बडीलाई चाहिँ यो एरियामा चाहिँ नि जम्मा गर्नको लागि बडीको लागि सबैभन्दा पहिला हामीले चाहिँ नि एउटा मनको तर्फबाट के दिनुपर्छ भन्दाखेरि हामीले धन्यवाद दिनुपर्छ उसले राम्रो काम गरेकोमा। अनि कुनै पनि कुरालाई हामीले हटाउनु छ भने पहिला त्यो कुरालाई एप्रिसिएट गर्ने, उसलाई हामीले चाहिँ नि जसरी हामीले भगवान्लाई पूजा गरेको छ त्यो कुरालाई पूजा गर्ने, उसलाई एप्रिसिएट गर्ने, तैँले चाहिँ नि ल राम्रो काम गरिस् है भनेर भन्ने। अनि त्यसपछि मात्र तैँले त राम्रो काम गरेको हो, तर मेरो लागि चाहिँ यो चाहिएन, यसले चाहिँ अलिकति नराम्रो देखायो, मेरो लागि चाहिँ अलिकति हानि गर्ला जस्तो लाग्यो, त्यसले गर्दाखेरि म चाहिँ नि योलाई चाहिँ नि हटाउन चाहन्छु भनेर पहिला चाहिँ आफूले चाहिँ नि त्यो जुन बेली जुन फ्याट जुन बसेको छ त्यसलाई चाहिँ हामीले प्रे गर्नु पर्यो त्यो मनबाट, होइन। त्यसपछि अनि त्यो प्रे गरिसकेपछि बल्ल चाहिँ नि ऊ चाहिँ नि के हुन्छ भने सजिलोसँग डिजल्भ भएर जानलाई चाहिँ नि हामीलाई मद्दत पुग्छ। हामीले जहिले पनि के गर्छ भने यो पार्ट चाहिँ हामीले चाहिँ नि गर्दैनौँ, जुन यो मनसा जुन यो पार्ट छ यसलाई चाहिँ हामी गर्दैनौँ। हामी चाहिँ जुन एक्सर्साइजहरू भिगरसहरू गर्छौँ, ट्रेनिङ गर्ने काम गर्छौँ, होइन, तर हामी यो माइन्डको चाहिँ नि हामीले पार्ट गर्दैनौँ। र आज हामी के गर्छौँ भन्दाखेरि यसरी माइन्डको पार्ट पनि हामी गर्छौँ है, यो कोरको चाहिँ नि हाम्रो फ्याट लस गर्नुको लागि। अनि अर्को कुरा हामीले के बुझ्नुपर्छ त भन्दाखेरि खास किन पनि काम गरिरहेको हुँदैन भन्दाखेरि हामीले चाहिँ एक्चुअलीमा यो कोर भनेको के हो भनेर पहिला चाहिँ हामीले यो बुझ्न जरुरी छ कि कोर भनेको यस्तो एउटा चाहिँ नि एउटा मस्कुलर एउटा बक्स हुन्छ। यो सबै यो चारै एउटा जुन रिजन छ, यो यति यो मसल्सको यो बक्सको चाहिँ जुन यो रेक्ट्याङ्गुलर बक्सको जुन यो चारैवटा चाहिँ जुन एरिया जुन छ हो, यो सबैमा चाहिँ हामीले काम गर्न चाहिँ जरुरी छ। सबैभन्दा पहिला अगाडिपट्टिको यो कोरको चाहिँ नि यो फ्याट लुज गर्नुको लागि अगाडि हामीले काम गर्ने होइन कि खास पछाडि काम गर्नुपर्छ कि हामीले जुन यो ब्याक जुन यो लम्बर।
जुन यो रिजन छ त्यो तलको हो, यो रिजनमा चाहिँ नि पहिला काम गर्ने, यो चाहिँ नि यो मिड रिजनदेखि यो स्याक्रमसम्म। त्यसपछि अनि हामीले बल्ल चाहिँ नि अगाडि काम गर्ने, अनि यो साइड साइडमा चाहिँ नि काम गर्ने। अनि अगाडि हामीले काम गर्दाखेरि यो ट्रान्सभर्स एब्डोमिन मसल्स भनिन्छ हो, यहाँ चाहिँ हामीले काम गर्नुपर्छ। अनि पेल्भिक फ्लोरमा, डायफ्राम, यति रिजनमा काम गरेपछि बल्ल यो चाहिँ नि होलिस्टिक रूपमा चाहिँ नि यहाँको चाहिँ नि फ्याटहरू चाहिँ घट्न थाल्छ है। अब यसमा चाहिँ नि यसरी यो एनाटोमी यसको के छ त भन्दाखेरि यो तिन चारवटा चाहिँ नि भागमा चाहिँ यो डिभाइड भएको हुन्छ र हामीले सबैभन्दा मुख्य ध्यान दिनुपर्ने अङ्ग पार्ट चाहिँ कहाँ भन्दा यो ट्रान्सभर्स एब्डोमिन मसल्स भनिन्छ। यो चाहिँ नि यो भित्री चाहिँ नि यो मसल्स हो, जुन चाहिँ नि हाम्रो डाइरेक्ट चाहिँ जुन एडिपोस टिस्यु जुन फ्याट जम्मा भएको हुन्छ हो, त्यहाँसँग चाहिँ नि यो अट्याच हुने भएको हुनाले यो ट्रान्सभर्स एब्डोमिन मसल्सले चाहिँ हामीले ट्रिगर गर्न सक्यौँ भने बल्ल चाहिँ हाम्रो यो रिजनको चाहिँ नि फ्याट रिडक्सनमा चाहिँ हाम्रो चाँडो हुन्छ, फास्ट हुन्छ है त। अब यो कोर मसल्सहरू भन्नाले के के बुझिन्छ त भन्दाखेरि अघि हामीले भनेको जस्तै कहाँ कहाँ यो ट्रान्सभर्स एब्डोमिन मसल्स अगाडि यसरी काम गर्नु पर्यो, पछाडि यसरी काम गर्नु, पछाडिपट्टि जुन यो माथिपट्टि यो ढाडको भागमा भएको यो ल्याटिसमस डोर्सी मसल्स भनिन्छ त्यहाँ काम गर्नु पर्यो, तलपट्टि यो ग्लुट मसल्समा काम गर्नु पर्यो हामीले होइन। अनि यो भित्रपट्टि यो अब्लिक मसल्स भन्ने हुन्छ, यसरी चाहिँ यो तल यो खुट्टादेखि माथि पेटसम्म यसरी क्रस सेक्सनल भएर गएको हुन्छ। यो मसल्समा चाहिँ अब्लिक मसल्स भनिन्छ त्यसलाई चाहिँ हो। यसमा हामीले काम गर्नु पर्यो अनि यसले चाहिँ नि त्यो फ्याट लसलाई ट्रिगर गर्छ। अनि यो हिपको अलिकति यो मसल्सहरूमा पनि हामीले काम गर्नु पर्यो है। यति एरियामा काम गऱ्यो भने बल्ल हाम्रो चाहिँ नि चाँडै हाम्रो चाहिँ नि पेटको फ्याटहरू चाहिँ नि लुज हुने हाम्रो सम्भावना हुन्छ। यो अघि नै देखाएको जस्तै यो अब्लिक मसल्स भनेको चाहिँ यो भित्रबाट यसरी गएको हुन्छ, यो सोयास मसल्स भनिन्छ यसलाई, सोयास माइनर र मेजर, यहाँ काम गर्नु पर्यो। ब्याकको यो मसल्समा काम गर्नु पर्यो। अनि त्यसपछि फ्रन्टमा चाहिँ नि यो ट्रान्सभर्स एब्डोमिन मसल्स भनेको यो भित्री मसल्सहरूमा हामीले काम गर्नु पर्यो। प्लस हामीले अगाडिको एब्डोमिन मसल्समा त काम गर्न परिहाल्यो, तर धेरै जस्तो इन जेनरल चाहिँ हामीले यो अगाडिको एब्डोमिन मसल्समा मात्रै काम गर्ने भएको हुनाले राम्रोसँग यो हाम्रो फ्याट चाहिँ लुज हुन पाउँदैन, त्यो चाहिँ नि भनिएको हो। अब यसरी चाहिँ हाम्रो सम्पूर्ण फ्याटहरू लुज भयो भने हाम्रो यसरी यो मसल्सहरू यो देखिन्छ, यो मसल्सहरू चाहिँ बाहिर भिजिबल भएर आउँछ यहाँको फ्याटहरू लुज भयो भने भन्ने कुरा यो देखाइएको हो। अनि एज अ होल यो बडीले चाहिँ नि एउटा कसरी काम गर्छ भन्दाखेरि एउटा यो काइनेटिक एउटा चेनको आधारमा काम गरिरहेको हुन्छ। तलको यो जोइन्ट्सदेखि लिएर मिड जोइन्ट्स, बिचको जोइन्ट्स, माथिको जोइन्ट्स होइन, यो टाउकोसम्म यो सबै कुराहरू चाहिँ एकदम इन्टर रिलेटेड हुन्छ। अनि यो योगामा चाहिँ सबैभन्दा दुईवटा कुरा महत्त्वपूर्ण के हुन्छ भन्दा एउटा चाहिँ नि ब्याक स्पाइनको मेरुदण्डको बारेमा कुरा गर्छ। प्रत्येक हामीले गरिने आसनहरू, प्रत्येक गरिने क्रियाहरू चाहिँ एउटा ब्याकसँग सम्बन्धित हुन्छ, अर्को चाहिँ नि पेट अगाडिसँग सम्बन्धित हुन्छ है। त्यसले गर्दाखेरि यो कसरी हामीले ओभरअल काम गर्न जरुरी छ भन्ने यो देखाइएको हो। यसमा हामीले म्युट गर्नु पर्यो यसलाई भन्दाखेरि। ल नारायण कटवालजी पनि आउनुभएको रहेछ, ल रोशनीजी पनि आउनुभएको रहेछ। ल एकछिन है त, यो प्रेजेन्टेसन पहिला सकाइदिउँ। अनि यी कुराहरू छ हामीले बुझ्न पर्ने। अब यसमा चाहिँ नि हामीले के के गर्छौँ भन्ने कुराहरू, यो चाहिँ नि यो रोटेसन एक्सर्साइजहरू, यो रोटेसन गर्दाखेरि के हुन्छ, डाइरेक्ट जुन अघि नै हामीले ट्रान्सभर्स एब्डोमिन मसल्स भन्यौँ, ठ्याक्कै यसको प्रभाव चाहिँ नि ट्रान्सभर्स एब्डोमिन मसल्समा पर्छ। यसरी यो कोर रोटेसन गर्दाखेरि यो म देखाउँछु कसरी डाइरेक्ट यो ट्रान्सभर्स एब्डोमिन मसल्समा कसरी काम गर्ने भन्ने कुरा। अनि यो ब्याकको लागि चाहिँ हामीले यसरी यो सुतेर यो पहिला यो जुन ब्याकबाट जुन हामीले सुरु गर्नुपर्छ भन्यौँ नि, हो आज पनि हामी यसै गरी यो पहिला यो ब्याकबाट सुरु गर्छौँ। ब्याकबाट सुरु गर्दै गर्दै पछाडि अरू पार्टमा गर्छौँ। जस्तो पछाडिको ब्याकमा गर्दाखेरिको यो मान्छेको शरीर यसरी यस्तो देखिन्छ सुरुमा, जुन यो माथिपट्टि जस्तो छ नि, यो अलिकति यो साइडमा चाहिँ यो लभ ह्यान्डल्सहरू बढेको जुन देखिएको छ, त्यसलाई चाहिँ यसरी यो स्लिम एन्ड ट्रिम गर्नलाई चाहिँ अब के गर्ने, कुन कुन पार्टमा चाहिँ हामीले ध्यान दिने, कसरी हामीले यो ओभरअल प्रोग्रामलाई चाहिँ गर्ने भन्ने कुरा, यो कुर्सीको सहायता लिएर कसरी गर्ने, यो भित्तामा एब्डोमिनल क्रन्च, यो ब्रिज अघि नै देखाएको जस्तै होइन, यो खुट्टाको, अनि यो पवन मुक्तासन, यो कुराहरू होइन। अब यो चाहिँ नि म सिरियलले देखाउँदै जान्छु है त, हामीले के गर्ने भन्ने कुरा। अब यसपछि अर्को के आउँछ त भन्दाखेरि कोर सँगसँगै डाइजेस्टिभ सिस्टम पनि हाम्रो चाहिँ नि ठुलो कुरा हुन्छ। हाम्रो एज अ हामीले यो डाइजेस्टिभ हेल्थलाई पनि हेर्न पर्ने हुन्छ। कोरलाई त हामी हेर्छौँ, कोर सँगसँगै यो हामीले डाइजेस्टिभ पनि हाम्रो यो इन्टरनल जुन अर्ग्यानहरू, जुन small intestine, large intestine, pancreas होइन, यो गल ब्ल्याडर, लिभर जुन छ नि, हो यो सबैलाई पनि हामीले चाहिँ प्रभावित गर्नुपर्छ। किन भन्दाखेरि हामीले एक्सटर्नल फ्याट घटाउने मात्रै पनि हेरेर भएन, हामीले इन्टरनल यो अर्ग्यानहरूलाई पनि कसरी मजबुत राख्ने छ एज अ कोर है, यो कुराहरू चाहिँ नि हामीले हेर्छौँ। अब फर इक्जाम्पल यो योगाले कसरी काम गर्छ त भन्दाखेरि के हुन्छ, फर इक्जाम्पल यो चाहिँ एउटा उष्ट्रासन देखाइएको हो कि यो उष्ट्रासन गर्दाखेरि के हुन्छ त भन्दाखेरि जसरी यो यहाँबाट जुन यो बेन्ड हुन जुन सुरु गर्छ यो पेटको रिजनबाट हो, जुन यो फोर्स चाहिँ नि के हुन्छ त माथिबाट अनि त्यो बेन्ड हुँदाखेरि जुन फोर्स लाग्छ हो, त्यो फोर्स चाहिँ नि यसरी चाहिँ नि जुन एरो देखाइएको छ नि हो, त्यो फोर्स चाहिँ नि हाम्रो यो इन्टरनल अर्ग्यानहरूमा चाहिँ नि एक्जर्ट हुन्छ, बिस्तारै चाहिँ नि यो फोर्स पास हुन्छ। त्यसले गर्दाखेरि हामीले यो कुनै पनि यसरी आसन गर्दाखेरि एकैछिन त्यसमा 30 second, like more than 15 second भनौँ न, more than 15 second 30 second wait गऱ्यौँ भने बल्ल यो फोर्स चाहिँ नि बिस्तारै यसरी चाहिँ नि तल चाहिँ नि भित्रसम्म चाहिँ नि जान्छ है। त्यसले गर्दाखेरि एकैछिन चाहिँ नि हामी आसनमा अडिनुपर्छ भनेको कारण यो हो, यसरी चाहिँ नि यो चित्रद्वारा देखाइएको छ है। अब यसमा अरू यो पेटको लागि चाहिँ नि हामी के के टेक्निकहरू गर्छौँ भन्दाखेरि कपालभाती गर्छौँ यो, अनि अग्निसार गर्छौँ होइन, अनि त्यसपछि अर्को हामी अहिलेलाई चाहिँ यो दुईटा राखौँ न, यो दुईटा राखौँ। अरू अब मण्डुकासनहरू, पवन मुक्तासनहरू तिनीहरू हामी पनि गर्छौँ। अब यो कपालभातीहरू कसरी गर्ने भनेर यो देखाइएको यो हामीले अहिले जरुरी भने यसरी यो अग्निसार क्रिया भनेको चाहिँ नि कसरी गर्छौँ भन्दाखेरि यहाँ फोटोमा देखाइ जस्तै गरी यी पेटलाई चाहिँ नि पहिला सबै चाहिँ नि सास बाहिर फाल्ने अनि यसरी पेटलाई चाहिँ नि भित्र बाहिर भित्र बाहिर गर्ने है त। अग्निसार क्रिया चाहिँ हामीले यसरी गर्छौँ। यसको बेनिफिटहरू के हो भनेर यो भनिएको हो। र यो अग्निसारले चाहिँ नि के के गर्छ, यसरी यो मेन्सुरल प्रब्लम भएको बेलामा यो क्र्याम्प्सहरू पनि यसले हटाउँछ, यो हेभी ब्लिडिङहरू हुने समस्यालाई पनि हटाउँछ, यताउता रिलिफ डाइजेस्टिभ डिसअर्डरहरू भन्ने कुरा देखाइएको छ यसमा चाहिँ। ल हस्, भनेपछि अब हाम्रो यो स्लाइड सेयर यति नै भयो। हामीले अलिकति यो जानकारी हासिल गऱ्यौँ कोरको बारेमा, किन हामीलाई कोर जरुरी छ भन्ने कुरा। कोर चाहिँ नि हाम्रो चाहिँ नि मिडल पार्ट भएको हुनाले, हाम्रो यो मेन स्टेबिलिटीको पार्ट नै कोर भएको हुनाले कोरको चाहिँ गर्न जरुरी छ भनेर आज हामीले त्यो कुरा बुझ्यौँ है त। ल सबैजना चाहिँ नि अब तयारी हौँ यो गर्नको लागि। मिल्छ भने सबैजनाले यो तपाईँहरूले कसरी गर्नुभएको छ भनेर हेर्न जरुरी हुन्छ। त्यसले गर्दाखेरि मिल्छ भने चाहिँ यो भिडियो खोलेर चाहिँ राम्रोसँग टक्क चाहिँ नि गर्नु होला। अनि यहाँहरूको मिलेको छै छैन म टक्क चाहिँ नि हेर्छु है त। ल सबैभन्दा पहिला अब हामीले कोरको कहाँबाट स्टार्ट हुने हो भन्दाखेरि अघिको स्लाइड अनुसार ब्याकबाट है त। सबैभन्दा पहिला हामीले चाहिँ नि ब्याकलाई ट्रेनिङ गर्छौँ कोरमा है त। ल अब सुरु गरौँ। टाइम ए सुरुमा अलिकति यस्तो गरौँ न त, सूक्ष्म व्यायामबाटै अलिकति टाइम रहेछ त्यो गरौँ, अनि त्यसपछि अनि हामी कोरमा जान्छौँ है त। ल सदा चाहिँ हाम्रो चाहिँ सूक्ष्म व्यायाम चाहिँ माथि हेडबाट स्टार्ट गरौँ ल है त। यो हेडबाट स्टार्ट गरौँ हामी, हेडलाई अप एन्ड डाउन, सबै यो जोइन्ट्सहरूलाई चाहिँ पहिला मोबिलाइज गरिदिउँ, up and down, up down, चिनलाई मात्रै माथि तल है त, चिनलाई मात्रै हामी अप डाउन अप डाउन गर्छौँ। त्यसपछि साइड साइड गर्छौँ हामी, त्यसपछि अगाडि पछाडि, फ्रन्ट एन्ड ब्याक। ल अब यसपछि अब हामी सोल्डर जोइन्ट, भिडियो रोकियो क्या? भिडियो रोकिएको त होइन नि आज। हाम्रो यो आइरहेको छ, सुनिरहनु भएको छ तपाईँहरूले?
हजुर, सुनिरहेको छु।
ए आइरहेको छ है। ए ल, म त यहाँ रोकियो कि जस्तो लाग्यो कि।
हजुर हजुर।
ए ल ल हस् ल, अब हामी यो सोल्डरमा हामी गरौँ। सोल्डरलाई चाहिँ मुभ गरिदिउँ अगाडि पछाडि। ल सोल्डरलाई पछाडि गरिदिउँ, दायाँ बायाँ दायाँ बायाँ। अब यो पेल्भिक रिजनलाई चाहिँ हामी front and back, pelvic front and back गरौँ पेल्भिक रिजनलाई।
यसरी चाहिँ अगाडि। अब यसलाई रोटेसन गरिदिउँ। यो आठवटा चाहिँ जुन हाम्रो जुन यो पोइन्ट्सहरू छ, यो आठवटा पोइन्टलाई चाहिँ लेफ्ट, फ्रन्ट अब्लिक, फ्रन्ट, अनि यसरी फ्रन्टको चाहिँ नि अब्लिक, साइड, पछाडिको अब्लिक, ब्याक, ब्याकको अब्लिक, होइन? यो सबै रिजनलाई चाहिँ यसरी चाहिँ टच हुने गरी हामी यसलाई गरिदिउँ। त्यसपछि डाइरेक्सन चेन्ज, अर्को डाइरेक्सन, डाइरेक्सन चेन्ज, फेरि डाइरेक्सन चेन्ज, डाइरेक्सन चेन्ज गरिदिउँ। ल, अब हामी आउँ नी जोइन्टमा है त। नी जोइन्टलाई पनि अप एन्ड डाउन, त्यसपछि बाहिरबाट भित्र, भित्रबाट बाहिर। अब चाहिँ हामी आउँ तलको एङ्कल जोइन्टमा है त। अब तलको एङ्कल जोइन्टले गर्दाखेरि हात पनि माथि उठाइदिउँ, खुट्टा पनि यसरी उठाएर up and down, up and down, side, left, right, अनि रोटेसन क्लकवाइज, एन्टी क्लकवाइज, अनि औँलाहरूलाई चाहिँ ओपन एन्ड क्लोज। अब अर्को खुट्टाको up and down, side, rotation, open and close. ल, यो भयो। आज हामीले फास्ट फास्ट गऱ्यौँ यो जोइन्ट एक्सर्साइजलाई चाहिँ। जोइन्ट एक्सर्साइजहरू चाहिँ हाम्रो फास्ट भयो। ल, अब हल्का अलिकति चाहिँ नि वार्मअप गरौँ, अनि त्यसपछि अनि हामी सुरु गरौँ है त। वार्मअपमा चाहिँ हामी यो जम्पिङ ज्याक्स गरौँ अलिकति, यसरी चाहिँ एकैछिन up and down, up and down. एकचोटि अब यो पुरै होल बडी रोटेसन गरिदिउँ, रोटेसन। अब एकचोटि चाहिँ उफ्रिदिउँ। यो हड्डीहरू मजबुत गर्नको लागि चाहिँ यसरी चाहिँ एकैछिन हामी उफ्रिदिउँ, अप एन्ड डाउन। यो उफ्रिँदाखेरि के हुन्छ भन्दाखेरि हाम्रो अस्टियो सेल्स प्रोडक्सन हुन्छ, जसले गर्दाखेरि हाम्रो हड्डीलाई मजबुत बनाउँछ है त। ल, अब हामी त्यो अघि भन्ने अनुसारको चाहिँ कोरको हामी सुरु गरौँ। सबैभन्दा पहिला हामी ब्याकबाट गर्छौँ है त। ल, ब्याकलाई चाहिँ हामीले अघि भनेको जस्तै सबैजनाले ब्याकमा बसौँ है त। ल, ब्याकबाट चाहिँ अब हामी के गर्ने भन्दाखेरि यसरी यो ब्याकको भरमा हामी यसरी चाहिँ सुतौँ। त्यसपछि यो लोवर, यो लम्बर रिजनलाई चाहिँ हामीले एक्टिभेट गर्ने, त्यसको लागि चाहिँ हल्का अप डाउन, अप डाउन, सास लिँदै माथि जाने, सास छोड्दै तल है त। Up down, up down, up down, up down, यसरी चाहिँ अप डाउन गरौँ है त। यहाँबाट तपाईँहरूको फेरि देखिएन, यो इन्टरनेट मेरो अलिक स्लो भएछ है क्या हो, यसलाई छिटो म मिलाउँछु है त। एकछिन त्यो गर्दै गरौँ, up and down. Internet connection unstable भन्छ फेरि। ल है त, ब्याकको हामीले गर्दैछौँ अप एन्ड डाउन, त्यसलाई चाहिँ हामी जारी राखौँ है त। अप एन्ड डाउन ल गरिरहनु भएको छ यहाँहरूले, ल धेरै धेरै धन्यवाद। अप एन्ड डाउन ब्याकलाई चाहिँ नि त्यो गऱ्यौँ है त। अब हामी के गरौँ भन्दाखेरि अब हामी उठौँ त्यहाँबाट। अब चाहिँ उठेर जुन यो क्याट काउ पोजिसन छ क्याट काउ पोजिसनमा आउँ त। अब एकचोटि यसरी यो क्याट काउ पोजिसनमा आएपछि अघि हामीले के गर्यौँ भन्दाखेरि जुन यो ठ्याक्कै यो रिजनको लागि काम गर्यो अप एन्ड डाउन। अब हामी यसरी क्याट काउ पोजिसनमा आएर ठ्याक्कै यो रिजन जुन छ यो रिजनलाई मात्रै तल माथि तल माथि, ठ्याक्कै यो रिजनलाई मात्रै यसरी चाहिँ तल माथि तल माथि है, यसरी गरौँ। अघि हामीले के भनेको थियौँ भन्दाखेरि कोर भनेको चाहिँ नि बक्स हो। बक्स भनेको ठ्याक्कै यो तलको लम्बर रिजन यति अहिले हामीले जुन तल माथि गर्दैछौँ, अनि साइडको पार्ट अनि अगाडि पेटको पार्ट है त। हामीले त्यति एउटा बक्स भनेर हामीले चाहिँ नि बनाएको थियौँ है त, एउटा रेक्ट्याङ्गुलर बक्स बनाएको थियौँ। हो, त्यो बक्स अन्तर्गत सबैभन्दा पहिला हामीले कहाँ काम गर्दैछौँ त भन्दाखेरि अहिले यसरी पछाडिको पार्टमा हामीले सुरु गर्दैछौँ, पछाडिबाट यसरी सुरु गर्दैछौँ है। यसरी किन हामीले पछाडिबाट सुरु गरेको भन्दाखेरि जुन अघि नै हामीले भन्यौँ नि ट्रान्सभर्स एब्डोमिन मसल्स अनि भिसेरल फ्याट, जुन एकदमै त्यो भित्र जुन गढेर बसेको जुन फ्याट छ त्यो चाहिँ हाम्रो ठ्याक्क डाइरेक्ट चाहिँ नि यो ब्याक जुन छ नि ब्याक हो, ब्याकको चाहिँ नि सँग चाहिँ नि टाँसिएर बसेको हुन्छ, जस्ट ब्याकको तलपट्टि हुन्छ यो चाहिँ है। त्यसले गर्दाखेरि हामीले जति पनि यो अगाडिबाट जति पनि एक्सर्साइज गर्दाखेरि त्यसले हामीलाई हेल्प गर्दैन है। यसलाई ट्रिगर गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो पहिला चाहिँ, त्यही भएर ब्याकबाट नै हामीले सुरु गरेको त्यसलाई हलचल पैदा गर्न है त। यसरी चाहिँ अब हामीले के गर्यौँ, ब्याकमा काम गऱ्यौँ है। यसरी up and down up and down गरेर ब्याकमा काम गऱ्यौँ। अघि नै तलबाट सुतेर पनि फेरि ब्याकमा काम गऱ्यौँ। हो, अब बल्ल अब हामी कता आउँछौँ, फ्रन्टबाट ट्रान्सभर्स एब्डोमिन मसल्सलाई चाहिँ अब हामी ट्रिगर गर्छौँ है त। अब यसको लागि के गरौँ भन्दाखेरि हामी सबैजना उठौँ, एकचोटि उठेर गरौँ। के गरौँ भन्दाखेरि उठ्ने है। उठिसकेपछि अब जुन अगाडिको जुन यो पेट जुन छ अब के गर्ने, सास पहिला लिने अनि पुरै सास बाहिर फाल्ने, पुरै सास बाहिर फाल्ने, पेटलाई पुरै भित्र लाने, पुरै भित्र चाहिँ नि तान्ने, अनि त्यसपछि पुरै पेटलाई भित्र तानिसकेपछि अनि यसरी लेफ्ट राइट, सास रोकेरै, सास रोकेरै लेफ्ट राइट। अब यो गर्दा के भइरहेछ भन्दाखेरि त्यो जुन भित्रको जुन अहिले हामीले भित्री लेयरको जुन ट्रान्सभर्स एब्डोमिन मसल्सको कुरा गऱ्यौँ हो, त्यसलाई ट्रिगर गर्छ। अनि त्यसले चाहिँ नि जुन भित्र चाहिँ इन्टरनल लेयरमा रहेको जुन फ्याट छ त्यो फ्याट बर्निङ प्रोसेसलाई यसले हेल्प गर्छ है त। ल, सास पुरै बाहिर फाल्ने, पेटलाई पुरै भित्र खुम्चाउने, अनि त्यसपछि लेफ्ट राइट लेफ्ट राइट, जतिखेरसम्म हामीले सकिन्छ सास रोकेर बस्न सकिन्छ त्यति बेरसम्म गर्ने। त्यसपछि फेरि समस्थिति पोजिसनमा आउने, पुरै फेरि सास लिने अनि फेरि जाने त। सास लियो, सास पुरै छोड्ने अनि लेफ्ट राइट लेफ्ट राइट। अब यसैमा चाहिँ अब के गर्ने भन्दाखेरि अब चाहिँ नि एकचोटि अब लेफ्टतिर जाँदाखेरि तिनचोटि 1 2 3 जाने, अनि फेरि राइटचोटि जाँदाखेरि अर्को 1 2 3 गरेर चाहिँ जति सकिन्छ त्यति पछाडि चाहिँ हामीले टर्न गर्ने। पेटमा सास हुनु भएन, पुरै पेटलाई खाली गर्ने, अनि मुख्य कुरा पेटलाई चाहिँ भित्र तानिरहने, त्यो चाहिँ नि हाम्रो माइन्ड चाहिँ नि हमेसा पेटमा जानु पर्यो है त। ल, हाम्रो राम कपालियाज्यूले एकदमै राम्रोसँग गरिरहनु भएको छ, हाम्रो रोशनीज्यूले पनि गरेको मिल्या छ, नम्रताज्यूको, मञ्जनाको पनि, हाम्रो सन्तोषज्यू पनि, अनि हाम्रो प्रकाशज्यूहरूले चाहिँ कसरी गरिरहनु भएको छ के चाहिँ अब थाहा भएन, गरिरहनु भएको छ होला भन्ने उ गर्नु पर्यो। अनि हाम्रो नारायण कटुवालजीले चाहिँ के गरिरहनु भएको छ, गरिरहनु भएको छै छैन उहाँले, उहाँ पनि अब है अलिकति हेर्न जरुरी छ है, तपाईँको पनि अलिक पेट घटाउनु पर्यो है गुरु, झ्याप्प लाएर है। हाम्रो के भनाइ छ भन्दाखेरि यो ब्याक चाहिँ नि हाम्रो फ्लेक्जिबल हुनुपर्छ, पेट चाहिँ नि टकिन, हामी सबैजनाको पेट चाहिँ नि भित्र गएको हुनुपर्छ भन्ने भनाइ छ। तर हाम्रो चाहिँ नि के हुन्छ त भन्दाखेरि आम रूपमा चाहिँ हेर्दाखेरि चाहिँ पेट चाहिँ हाम्रो लगभग अलिकति बाहिर आइरहेको हुन्छ कि हो, त्यो बाहिर आउनु भनेको चाहिँ नि राम्रो भएन होइन। अब यो कुरालाई चाहिँ हामीले के गर्नु पर्यो, अलिकति चाहिँ नि भित्र लाने चाहिँ नि प्रयास है त। आजको हाम्रो यो प्रयास अन्तर्गत भित्र लाने हो। त्यसरी चाहिँ पुरै साथीहरू 1 2 3, अनि फेरि अर्को साइडमा गएर 1 2 3 है त। यसरी चाहिँ नि ढ्याक्क चाहिँ नि गर्नु पर्यो। ल है, अब हाम्रो ल भर्खर नयाँ क्यामेराको ल गरौँ त। हजुरले स्यामसङ हेर्नु चाहिँ नाम त लेख्नु भएको छैन, आइडिया थाहा भयो हो। पहिला पुरै सास बाहिर फाल्ने, पहिला पुरै सास बाहिर फाल्ने, पेटलाई पुरै भित्र खिचौँ, पेटलाई पुरै भित्र तान्ने, जति त माइन्डले चाहिँ नि एकदमै कन्ट्रोल गर्ने, यसमा माइन्डको चाहिँ नि पावर चाहिन्छ, फिजिकल पावर भन्दा माइन्डले चाहिँ नि पुरै त्यो पेटलाई चाहिँ नि भित्र खिच्ने।
अनि त्यसपछि बल्ल लेफ्ट र राइट चाहिँ नि रोटेसन गर्ने। हजुर हो, ल मिलिरहेछ हो। ल अलिकति चाहिँ यसमा चाहिँ अलिकति मुभमेन्ट दिने। अब हजुरले चाहिँ नि अलिकति यसरी मुभमेन्ट 1 2 3 गरेर चाहिँ नि 1 2 3 अलिकति त्यसमा चाहिँ मुभमेन्ट पनि दिने कि अलिकति है त। ल यसरी चाहिँ मुभमेन्ट दिनुभयो। ल एकदम राम्रो। ल सबैजना यहाँहरूले चाहिँ नि यो गर्नुभयो। अब हामी के गरौँ, बसेर है त। अब बसेर चाहिँ नि साइडको हामीले कहाँ काम गऱ्यौँ, पछाडि काम गऱ्यौँ, अगाडिपट्टि काम गऱ्यौँ। अब हामी कहाँ गर्छौँ, यो साइडको चाहिँ नि जुन यो लभ ह्यान्डल्स भनिन्छ हो, यसमा काम गर्छौँ है त। यो बक्सको चाहिँ अब हामी चारैतिर काम गर्दाखेरि अब यो साइडमा चाहिँ अब हामी काम गर्छौँ। अब साइडमा चाहिँ हामीले कसरी काम गर्ने भन्दाखेरि यसरी बस्ने, यो पोजिसन लिने है। अनि त्यसपछि चाहिँ नि अघिको जस्तै गरी सास पुरै बाहिर फाल्ने, फेरि सास पुरै बाहिर फाल्ने, अनि यसरी left right left right left right यसरी है त। ल सास पुरै बाहिर फाल्ने, लेफ्ट राइट। पहिलो चरणमा यो चाहिँ सजिलो है। अब यो दोस्रो चरणमा योभन्दा हल्का डिफिकल्ट, अगाडिको यसलाई गर्ने लेफ्ट राइट लेफ्ट राइट। हातमा एउटा बल लिएको सम्झिने, हातमा एउटा एकदमै गरुङ्गो बल, त्यो पनि माइन्डले के गर्ने भने हातमा चाहिँ मैले 10 किलोको चाहिँ नि ओजन भएको एउटा बल लिइरहेको छु र त्यो बललाई मैले यता लेफ्ट लगिरहेको छु, ओहो राइट लगिरहेको, ओहो कस्तो गाह्रो भइरहेछ, बाफ रे बाफ, ओ लेफ्ट राइट भने के गर्छ त भन्दाखेरि हो त्यो माइन्ड जुन यो अहिले मैले भने मनसा वचनसा कर्मसा जुन भने मन वचन र कर्म तिनटै कुराहरू लगाएर चाहिँ नि हामीले काम गर्नुपर्छ है त। अहिले हाम्रो लोड त छैन तर माइन्डले चाहिँ नि काम गर्छ। माइन्डलाई चाहिँ नि माइन्ड ओभर the matter भनिन्छ। ठ्याक्कै यो गर्दाखेरि हातमा चाहिँ नि 10 किलोको बल लिइरहेको छु, त्यही बललाई चाहिँ मैले लेफ्ट र राइट टर्न गरिरहेको छु है त। ल अब एकैछिन यसरी बसौँ, एकैछिन यसरी रेस्ट गरौँ। यसलाई चाहिँ नि किसान आसन भनिन्छ। किसानहरूले चाहिँ नि काम गरिसकेपछि यसरी चाहिँ नि रेस्ट गर्ने भएको हुनाले चाहिँ यसलाई चाहिँ नि किसान आसन भनिन्छ। यसमा चाहिँ नि लामो गहिरो श्वास, एक्सन फलोड बाई रिल्याक्सेसन। अहिले हामी रिल्याक्सेसन मोडमा छौँ। बडीलाई एकैछिन हामीले रिकभरी हुनलाई टाइम दिन्छौँ। लामो गहिरो श्वास। अनि हाम्रो सम्पूर्ण माइन्ड धारणा कहाँ भन्दाखेरि अहिले पेटको रिजनमा अहिले हामीले काम गरिरहेको हुनाले सम्पूर्ण फोकस, एक्सन, कर्म पनि हामीले कहाँ गरिरहेको छौँ, पेटको रिजनमा। अनि हाम्रो फोकस धारणा है, धारणा पनि हाम्रो कहाँ अहिले पेटमा नै, त्यही रिजनमा चाहिँ हामीले सोचिरहने, त्यही रिजनमा चाहिँ हामीले फोकस गरिरहने है त। ल अब यसैमा अर्को दोस्रो राउन्ड चाहिँ अलिकति अप्ठ्यारो, अलिकति च्यालेन्जिङ। यसमा चाहिँ के गर्ने भन्दाखेरि यसरी जुन हामी अगाडि साइडमा जाँदाखेरि खुट्टालाई पनि यसरी चाहिँ अगाडि लाने, खुट्टालाई पनि यसरी चाहिँ अगाडि फ्रन्ट ब्याक है, यसरी साइडमा पनि जाने, खुट्टालाई पनि अनि यसरी अगाडि जाने। यसले गर्दा के गर्छ त भन्दाखेरि अगाडिबाट पनि काम हुन्छ, साइडबाट पनि काम गर्छ। अनि माइन्डको फोकस पेटमा, अनि अर्को माइन्डले 10 किलोको मैले ओजन लिइरहेको छु साइडमा, 10 किलोको ओजनलाई लेफ्ट राइट गरिरहेको छु है त। ल हाम्रो राम थपलियाज्यूले पनि एकदम राम्रोसँग गर्दै हुनुहुन्छ। ल मञ्जनाको पनि ठिक छ, सन्तोषज्यूको पनि, अनि यता प्रकाशज्यू, अनि नारायणजी, हाम्रो रोशनीज्यूको पनि ठिक छ, हाम्रो नम्रताज्यूको पनि। ए ल सबको स्टेबिलिटीलाई एकदम राम्रो छ। ल यो अगाडिपट्टि यो खुट्टा पनि यसरी जानु र साइडमा पनि हामीले यसरी जान सक्नु भनेको हाम्रो यसले चाहिँ नि स्टेबिलिटी, बडी एन्ड माइन्डको चाहिँ नि यसले स्टेबिलिटीलाई पनि जनाउँछ। त्यो कुरा चाहिँ नि एकदमै राम्रो छ भन्ने कुरा चाहिँ लगभग हामी सबैजनाको चाहिँ देखियो। ल है त, हो ल बडी एन्ड माइन्डको चाहिँ नि स्टेबिलिटी है त। हाम्रो कुनै पनि काम किन हुँदैन भन्दाखेरि बडी र माइन्डको चाहिँ नि हाम्रो गट ब्रेन कनेक्सन भनिन्छ। त्यो गट ब्रेन कनेक्सन चाहिँ हाम्रो चाहिँ नि राम्रो हुनु जरुरी छ। र अहिले हामीले गरेको चाहिँ नि जुन यो क्रियाहरूले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो सेकेन्ड ब्रेन चाहिँ नि गटलाई, पेटलाई मान्ने भएको हुनाले यसरी यो पेटको एक्सर्साइज गर्दा माइन्ड र गटको कनेक्सन पनि हाम्रो राम्रो हुन जान्छ र यसले चाहिँ हाम्रो लागि राम्रो गर्छ है त। ल अब यसमा चाहिँ अब अर्को सजिलो चाहिँ अब हामी के गर्छौँ भन्दाखेरि सुतेर है त। ल यसरी ट्याक्क चाहिँ हामी सुत्छौँ। अब सुतेर चाहिँ के गर्ने भन्दाखेरि मर्कटासन भनिन्छ। यो खुट्टालाई चाहिँ नि यसरी चाहिँ नि लेफ्ट राइट है त, खुट्टा लेफ्ट जाँदाखेरि टाउको राइट, टाउको राइट जाँदाखेरि खुट्टा लेफ्ट है, त्यसरी लेफ्ट राइट। यसले पनि अब हेर्नु, अब माइन्डले चाहिँ नि फोकस गर्नु, फोकस कहाँ लाइक कसरी काम गरिरहेको छ भने साइडमा यसले काम गरिरहेको छ। प्लस जुन मैले एउटा अब्लिक
के अरे?
भित्रपट्टिको त्यो कनेक्ट गर्ने हो। यो अब्लिक मसल्समा पनि यसले काम गर्छ। हेर्नु है त, माइन्डले चाहिँ नि त्यो फोकस गर्नु है त, कहाँनिर हामीलाई असर कहाँनिर परिरहेको छ, कहाँनिर चाहिँ नि त्यसले असर पुर्याइरहेको छ, ठ्याक्क त्यहाँनिर गरेर माइन्डलाई चाहिँ पुरै फोकस चाहिँ हामीले त्यहाँ लाने है त। त्यसरी चाहिँ नि क्रस। ल यहाँहरू सबैजनाले गरिरहनु भएको छ, त्यो मिलेको छ। र यसमा पनि सकिन्छ भने चाहिँ नि सासलाई बाहिर फाल्ने अनि त्यसपछि फेरि लेफ्ट राइट गर्ने त। पेटको चाहिँ नि जति पनि हामीले यो कोर सम्बन्धी ट्रेनिङ गर्दाखेरि सबैभन्दा राम्रो चाहिँ नि रामबाण भनेको सासलाई बाहिर फालेर एकदम एम्टी राखेर अनि त्यसपछि गर्दा के हुन्छ भन्दाखेरि त्यो ट्रान्सभर्स एब्डोमिन मसल्स जुन भने मैले त्यो ट्रिगर हुन्छ, प्लस चाहिँ नि पेट पनि अलिकति भित्रसम्म जान्छ अनि त्यो मसल्समा चाहिँ नि डाइरेक्ट चाहिँ नि के पर्छ त भन्दाखेरि इफेक्ट पर्छ हाम्रो है त। यसरी चाहिँ नि लेफ्ट एन्ड राइट सुरुमा अघि नै हामीले ब्रिज पनि गऱ्यौँ, यसलाई चाहिँ नि सेगमेन्टल रोटेसन भनिन्छ इङ्ग्लिसमा, अनि यता हाम्रो योगमा चाहिँ नि मर्कटासन भनिन्छ है त। ल यसरी चाहिँ हामीले गऱ्यौँ यो पनि है। अब यसैमा चाहिँ अब हामीले के गर्ने भन्दाखेरि सुतेर साइक्लिङ है त। अब हामी साइक्लिङ गर्छौँ। ल हस्, अब यो भयो। अब साइक्लिङ गर्दा पनि त्यही गर्ने, साइक्लिङ गर्दा पनि के गर्ने, अहिले भने जस्तै पहिला सास पुरै चाहिँ नि बाहिर फालिदिने, सास पुरै बाहिर फालिदिउँ है त, सास पुरा बाहिर फालौँ अनि त्यसपछि यसरी यसरी बसौँ। सबैभन्दा पहिला यसरी 90 डिग्री है त यो पोजिसनमा राख्ने। अनि साइक्लिङ गर्दाखेरि ध्यान के दिनु पर्यो भन्दाखेरि यसरी अगाडि जाँदाखेरि खुट्टा यसरी सिधा होस् अनि पछाडि यसरी फेर्नु, यसरी अगाडि जाँदा खुट्टालाई चाहिँ नि पुरै सिधा बनाएर लाने अनि त्यसपछि लिएर आउने। यो सिधा बनाएर लगेपछि बल्ल काम हुन्छ, फास्ट बरु गर्नु पर्दैन, तर चाहिँ नि यो नियम चाहिँ पुऱ्यायो भने हाम्रो डबल काम हुन्छ है त। पुरा सिधा गर्दाखेरि के हुन्छ भन्दाखेरि त्यो जुन स्ट्रेच जुन हुन्छ त्यो स्ट्रेच यो हाम्रो क्वाड्रिसेप मसल्सको स्ट्रेच चाहिँ नि हाम्रो एब्डोमिनसम्म आइपुग्नुपर्छ है त। यसरी चाहिँ सास पुरै बाहिर फाल्ने अनि यसरी चाहिँ नि फ्रन्ट ब्याक सासलाई पुरै चाहिँ बाहिर फालेर रोकेर जतिन्जेल गर्न सकिन्छ गर्ने। त्यसपछि थकाइ जब मार्ने जुन सास लिन्छ नि त्यो बेला यसरी 90 डिग्री पोजिसनमा यसरी बस्ने, यसरी चाहिँ नि लेगलाई चाहिँ यसरी चाहिँ नि 90 डिग्रीमा राखेर यसरी बसेर एकैछिन लामो गएर श्वास लिने अनि त्यसपछि चाहिँ अर्कोचोटिमा उल्टो डाइरेक्सनबाट गर्ने। त्यो साइक्लिङलाई फेरि उल्टो डाइरेक्सन, फेरि उल्टो डाइरेक्सन गर्ने। मेक स्योर अगाडि जाँदाखेरि खुट्टा चाहिँ नि सिधा भएको होस् है त। ल हेरौँ है त, हाम्रो प्रकाशजीले अलि खुट्टालाई सिधा बनाउनु, अझै सिधा हो, ल ठिक छ, अलि सिधा बनाएर लाने प्रयास गर्नु पऱ्यो। ल मन्जनाको एकदम ठिक छ, खुट्टा एकदम सिधा गइरहेछ। सन्तोषजीको पनि हो सिधा छ, ल हो सिधा गर्नु पऱ्यो। अनि हाम्रो नम्रताज्यूको अलि सिधा भएन, हजुरले पनि अलि सिधा गर्नु पऱ्यो। त्यो अगाडि जाँदाखेरि अलिक स्ट्रेट स्ट्रेट जाओस् ताकि त्यो क्वाड्रिसेप मसल्स, रोशनीज्यूको ठिक छ, हो त्यो सिधा त्यसै गरी नै हुनु पऱ्यो, ताकि आफूले आफूलाई चाहिँ फिल गर्नु कि त्यो माइन्डले चाहिँ ठ्याक्क लाग्ने त्यो क्वाड्रिसेप मसल जुन अगाडिको छ त्यसले चाहिँ नि यता एब्डोमिन मसल्सलाई चाहिँ ट्रिगर गर्नुपर्छ कि। ल हो, ल सिधा छ, ल सिधा गर्ने घुमाउने, सिधा गर्ने पछाडि घुमाउने, सिधा गर्ने घुमाउने। अलिकति त्यो सिधा गरिसकेपछि के हुन्छ त भन्दाखेरि त्यसको चाहिँ नि जुन फोर्स चाहिँ नि हो। ल नम्रताज्यूको यो आइडिया राम्रो छ, ल अलि फास्ट पनि गर्ने सिधा पनि गर्ने, ल है त। ल मञ्जनाले पनि अलि फास्ट गर्दा पनि हुन्छ, आफ्नो स्पिडलाई अलि बढाउँदा राम्रै हुन्छ। हाम्रो सबैजनाले गर्नुभयो है त। ल त्यसलाई उल्टाबाट पनि गर्ने सुल्टोबाट पनि गर्ने है त, ब्याकवार्ड फरवार्ड दुइटै, ब्याकवार्डबाट पनि गर्ने। सबैभन्दा राम्रो चाहिँ नि फरवर्ड भन्दा पनि ब्याकवार्ड राम्रो हुन्छ है त माइन्डको लागि चाहिँ, किन भन्दा हाम्रो माइन्ड अहिले पनि सधैँ फरवर्ड कुराहरूमा मात्रै ट्रेन हुन्छ भने हामीले चाहिँ नि माइन्डलाई ब्याकवार्ड लाने पनि यसरी चाहिँ नि ट्रेन गर्ने है त। यसरी ब्याकवार्ड स्ट्रेट गर्ने, पछाडि गएर आउने, अगाडि लाँदा खुट्टा स्ट्रेट, फेरि पछाडि, स्ट्रेट पछाडि, स्ट्रेट पछाडि, स्ट्रेट पछाडि, स्ट्रेट पछाडि है त, स्ट्रेट पछाडि, स्ट्रेट पछाडि। ल ठिक छ, ल यो पनि भयो। अब हामी यो कोर सम्बन्धी चाहिँ नि एउटा लास्ट गर्छौँ, बाँकी अरू गर्छौँ। अनि त्यसपछि अनि हाम्रो पेटको चाहिँ इन्टरनल डाइजेस्टिभ सिस्टमलाई के गर्ने भन्ने गर्छौँ है त। ल कोरको चाहिँ अब एउटा सबैभन्दा राम्रो चाहिँ के हो त भन्दाखेरि प्ल्याङ्क है त, कोर स्टेबिलिटीको लागि। अब यसले कोरलाई पनि काम गर्छ, माथि ब्याकलाई पनि काम गर्छ। यो चाहिँ नि प्ल्याङ्क चाहिँ नि अब हामी यो वाला है त, नि प्ल्याङ्क यसरी गर्छौँ है त। यसरी चाहिँ नि दुईटा हातलाई यसरी तल राख्ने अनि बडीलाई चाहिँ नि माथि, यो ग्राभिटीले हाम्रो तल पुल गर्ने प्रयास गर्छ। यो बिचको चाहिँ नि जुन कोर पार्टलाई चाहिँ हामीले यसरी चाहिँ नि माथि चाहिँ नि टक्क अडाएर राख्ने। यसमा पनि अहिले भनिएको जस्तै गरी सकिन्छ भने सास पुरै बाहिर फालेर पेटलाई पुरै भित्र खिच्ने। यसरी कोर यसरी बस्दाखेरि पेट पुरै भित्र तान्ने, पेट पुरै भित्र तान्ने, अलिकति यो बिचको रिजनलाई अलिकति चाहिँ नि माथि लाने, तल तल जान खोज्छ, अलिकति माथि लाने है त। ल, यसरी चाहिँ नि एकैछिन बस्ने, बस्न पुग्यो भनेपछि एकैछिन तल झरेर रेस्ट गर्ने है त। यसमा पनि सास पुरै भित्र तान्ने कोरलाई हो। ल, त्यसरी एकैछिन रेस्ट पनि गर्न सकिन्छ। ल, एकैछिन तल झ्याप्प जाने अनि गरौँ। ल, एकैछिन मजाले चाहिँ नि भित्र चाहिँ नि पुरै कोरलाई चाहिँ नि भित्र लिएर आएर चाहिँ नि बस्ने। रोशनीज्यूको यो बिचको पार्ट अलि माथि गयो, अलि अलि तल आउनु, बरु अलि माथि जानु, खुट्टालाई अझ अलि पछाडि लानु होइन, अलिकति तल आउनु, अलि स्ट्रेट जस्तो हुनुपर्छ कि। मञ्जनाको सबैभन्दा ठिक छ, सबैभन्दा पर्फेक्ट छ मञ्जनाको। हो, त्यसरी एकदमै स्ट्रेट हुनुपर्छ। हाम्रो जिनाज्यूको चाहिँ कस्तो भने अलिकति माथि गएको छ, अलिक तल तल लिएर आउनु, उहाँको पनि ठिकै हुन्छ। यसो गर्दाखेरि माथि, अलि माथि भयो, अलि तल लिएर आउनु, अलि तल हो, एकदम पर्फेक्ट। ल, हाम्रो जिनाज्यूको पनि एकदम पर्फेक्ट छ। हाम्रो वन्दनाज्यूले पनि गरिरहनु भएको छ एकदम खतरासँग, पुरै धैर्य धारण गरेर एकदमै पेटलाई भित्र राखेर एकदम माइन्डले चाहिँ नि सोचेर गरिरहनु भएको छ। ल, एकदम ठिक छ। ल ल, यसै गरी नै गर्नु पर्यो है त। ल, अब चाहिँ अब यसैमा अब अलिकति डिफिकल्टी चाहिँ के भने यही गर्ने, अब लेफ्ट राइट, अब यसैमा चाहिँ एकचोटि लेफ्ट राइट है त। अब यसले चाहिँ साइडको कोर अब यो गऱ्यो, यतापट्टि लेफ्टमा गएर यसरी टच गर्ने, फेरि सेन्टरमा आयो, यसरी राइटमा गएर टच गरिदिने है त। यसरी लेफ्ट राइट, यसरी लेफ्ट राइट। अनि हाम्रो सम्पूर्ण धारणा कहाँ भन्दाखेरि कोर रिजनमा है त, त्यही रिजनमा चाहिँ नि फोकस गर्ने, left right right, left right, left right, left right, यसरी लेफ्ट राइट। अब यो चाहिँ एकदम डिफिकल्टी हुन्छ, किन भन्दा कोरमा नै त्यही सबै फ्याटहरू जम्मा हुने भएको हुनाले त्यसलाई निकाल्नको लागि पनि गाह्रो हुन्छ। त्यो जम्मा हुन सजिलो हुन्छ, निकाल्न गाह्रो हुन्छ। त्यही भएर यो कोर सम्बन्धी एक्सर्साइजहरू अलिकति गाह्रै हुन्छ, किन भन्दा त्यहाँबाट हामीले चाहिँ नि अलिकति निकाल्न पर्ने भएको हुनाले यसरी चाहिँ नि लेफ्ट राइट हामीले गरौँ है त। यसले चाहिँ अब आफै महसुस गर्न सक्नुहुन्छ कि आफूलाई चाहिँ नि कस्तो इफेक्ट परेको छ त्यो रिजनमा भनेर है त। त्यसरी ट्याक्क प्ल्याङ्कमा बस्यो अनि लेफ्ट राइट। ल, जिनाज्यूले पनि गरौँ त लेफ्ट राइट कसरी गर्ने भनेर। हो, ठ्याक्कै त्यसै अब लेफ्टतिर आउने हो, राइटतिर ट्याक्क जाने हो। ल, हाम्रो सन्तोषज्यूले पनि लेफ्ट राइट एकदम गरिरहनु भएको छ। वन्दनाको ठिक छ, हाम्रो नम्रताज्यूको पनि एकदम लेफ्ट राइट राम्रो छ। रोशनीज्यूको पनि ठिक छ। ल, लेफ्ट राइट एकदम खतरा छ। हाम्रो राम थपलियाज्यूले पनि एकदमै लेफ्ट राइट खतरासँग गरिरहनु भएको छ। एकदमै युवा, जुझारु युवा जस्तो देखिएको छ उहाँलाई पनि। यत्तिको चाहिँ भइरह्यो भने हाम्रो युवापन चाहिँ सधैँ कायम रहिरहन्छ। एकदम ठिक छ। ल, हस्, ल, यति चाहिँ आज हामी यो कोर सम्बन्धी चाहिँ हामी यति गरौँ। अब यसपछि अलिकति हाम्रो बाँकी रहेको टाइममा चाहिँ नि इन्टरनललाई पनि कसरी राम्रो गर्ने भन्ने बारेमा चाहिँ हामी जाउँ। अब इन्टरनलको लागि चाहिँ हाम्रो सबैभन्दा सुरुवात चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि हामी बसेर चाहिँ हामी कपालभाती गरौँ है। त्यसलाई एकैछिन बसेर कपालभाती क्रिया गरौँ। यो कपालभाती भनेको चाहिँ के भन्दा यो चाहिँ नि क्रिया हो, यो चाहिँ नि प्राणायाम होइन। यो चाहिँ क्रिया नै के को लागि डेभलप गरेको भन्दाखेरि यसै गरी यो पेटको सफाइ गर्नको लागि चाहिँ नि बनेको क्रिया हो यो है त। यसरी चाहिँ नि ढाड कम्मर सिधा राखेर यसरी स्ट्रेट बस्नु होला, सम्पूर्ण फोकस पेटको रिजनमा। अनि यसमा चाहिँ हामीलाई रिदम बनाउन एकदमै जरुरी छ, एउटै रिदममा गर्ने, प्रत्येक वान स्ट्रोकमा एकचोटि, एउटा सासमा एक स्ट्रोक है त, 1 सेकेन्डमा एक स्ट्रोक गरेर गरौँ है त। अनि हातलाई चाहिँ हामी यसरी ज्ञान मुद्रामा राख्छौँ, यसरी ज्ञान मुद्रामा राखौँ। हस्, ल, आँखा चिम्लिने, तर मनसा माइन्ड चाहिँ हाम्रो कहाँ भन्दाखेरि पेटमा फोकस है त, माइन्ड ओभर the body. अनि एभ्री 1 सेकेन्डमा 1 स्ट्रोक। ल, हस्, ल गरौँ, ल एकैछिन गरौँ।
अब यो गर्दाखेरि यसो विचार गरौँ। अब हामी स्वाध्याय भनिन्छ त्यसलाई। स्वाध्याय चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि मैले यो गर्दाखेरि मेरो कुन कुन अर्ग्यानहरूभित्र कहाँ कहाँ हलचल भइरहेको छ, स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन होइन, त्यसमा त डाइरेक्ट हामीले हलचल भएको देखिन्छौँ। साइडमा अरू के के हुन्छ, प्यानक्रियाज हुन्छ, त्यहाँ हलचल भइरहेको छ। लिभरमा पनि हाम्रो हलचल भइरहेको छ, त्यो हेर्छौँ। अनि पछाडि हाम्रो किडनीसम्म पनि यसको हलचल पुग्छ, डायफ्राम। अनि यो जुन यो यसलाई एकदमै रिदम मिलाएर किन गर्न जरुरी छ त भन्दाखेरि यसले चाहिँ एउटा रिदम प्रड्युस गर्छ, त्यसलाई चाहिँ एउटा मायो रिदम भनिन्छ कि त्यो चाहिँ ठ्याक्क हाम्रो डायफ्राम चाहिँ फेरि माथि हार्टसँग कनेक्सन हुने भएको हुनाले यसले हार्टलाई पनि त्यही रिदममा चाहिँ चल्नलाई यसले हेल्प गर्छ। अनि जुन हाम्रो हार्ट रेट भेराइबिलिटी जुन भनिन्छ, त्यसको जुन हार्टको जुन फ्रिक्वेन्सी, त्यसलाई चाहिँ ठ्याक्क जस्तो हुनपर्ने एकदम आइडियल फ्रिक्वेन्सी हो, त्यसमा राख्नलाई चाहिँ हाम्रो हेल्प गर्छ। त्यसले गर्दाखेरि यो कपालभाती गर्दाखेरि सबैभन्दा मेन मिलाउनु पर्ने भनेको चाहिँ यसको चाहिँ नि फ्रिक्वेन्सी एउटै तालमा गर्ने है त। अलिकति बिग्रिन आँट्यो भनेपछि के गर्ने, स्टप गर्ने। एकछिन कहिलेकाहीँ त्यो ताल बिग्रिन्छ, त्यो फ्रिक्वेन्सी बिग्रिन्छ, त्यो बिग्रिन आँट्यो भने एकछिन स्टप गर्ने, पज गर्ने, अनि फेरि स्टार्ट गर्ने, तर 1 सेकेन्डमा 1 स्ट्रोक, त्यो हिसाबले चाहिँ हामीले गर्ने है त। यो रिदम, यो फ्रिक्वेन्सी चाहिँ एकदम, किन भन्दाखेरि जुन कुरा जति फाइदाजनक छ त्यो त्यति हानिकारक पनि हुन्छ। यसलाई यदि हामीले यो रिदम मिलाएर गर्न सकेनौँ भने यो बरु हानिकारक हुन्छ। बरु यदि हाम्रो रिदम मिलिरहेको छैन भने अलिकति गर्ने, हल्का मात्रै गर्ने, आधा मिनट गर्ने, 1 मिनट गर्ने, तर रिदम मिलाएर गर्ने, बरु छोडिदिने होइन, फेरि भोलिपल्ट गर्ने, यसलाई प्र्याक्टिस गरिरहने, तर रिदम मिलाएर गर्ने। जब हाम्रो त्यो रिदम मिल्न थाल्छ नि, 1 सेकेन्डमा 1 स्ट्रोक टक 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 टक, आफूलाई थाहा हुन्छ नि रिदम मिलेको हो, त्यो भयो भने चाहिँ अनि यसलाई 2 मिनट, 3 मिनट, 4 मिनट गर्ने है त। नत्र चाहिँ रिदम मिलेको छैन भने यसलाई चाहिँ नि धेरै समय चाहिँ नगर्ने है त। ल, यसको चाहिँ यो सावधानी चाहिँ यो हो। अनि यो गर्दाखेरि ठ्याक्क पेटमा मात्रै ध्यान दिनु होला, अनि पेट मात्रै भित्र बाहिर जाओस्, शरीरको अरू पार्टहरूलाई चाहिँ नचलाउने। शरीरको अरू पार्ट जस्तो यो कुम पनि अलिअलि हल्लिन खोज्छ, के के हुन्छ होइन, त्यसलाई चाहिँ नचलाउने, जस्ट पेटमा मात्रै चाहिँ नि अप एन्ड डाउन होस्, बडीको अरू पार्ट चाहिँ नि एकदमै स्थिर। बरु 10 चोटि गर्नुहोस्, 15 चोटि गर्नुहोस्, अनि बरु एकछिन रेस्ट लिनुहोस्, किन भन्दा त्यो रिदम बिग्रिन सक्छ। यदि राम्रोसँग जानिएको छैन त्यो रिदम बिग्रियो। जब आफूलाई लाग्छ कि अब मेरो रिदम बिग्रिन आँट्यो, ठ्याक्कै स्टप गर्ने, अनि त्यसपछि फेरि सुरु गर्ने। बरु 5 चोटि गर्ने, स्टप गर्ने, तर त्यो 5 चोटि गर्दा पनि त्यो रिदम चाहिँ एकदमै राम्रोसँग मिलेको होस् है। किन भन्दा यसको असर डाइरेक्ट हाम्रो इन्टरनल अर्ग्यान र इन्टरनल अर्ग्यानसँग डाइरेक्ट रिलेटेड भएर कहाँसँग जोडिएको छ, हार्टसँग जोडिएको छ। र हार्टसँग जोडिएको हुनाले हाम्रो हार्टको जुन मायो रिदमलाई चाहिँ यसले डिस्टर्ब गर्छ मिलेन भने। मिल्यो भने त्यसको लागि यसले के गर्छ, सपोर्ट गर्छ। झन् हाम्रो हार्ट चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि 20 वर्षको मान्छेको चाहिँ नि जस्तो चाहिँ नि हार्ट रेट भेरिएबिलिटी हुनुपर्ने हो त्यस्तो बनाइदिन्छ यसले, फेरि त्यति राम्रो काम गर्छ त्यो मिल्यो भने। मिलेन भने फेरि त्यो कुरालाई बिगारिदिन्छ। भनेपछि त हाम्रो हार्ट भनेको त सबैभन्दा प्रमुख अङ्ग भयो, त्यसको नै चाहिँ रिदम बिग्रियो भने त फेरि हाम्रो चाहिँ नि ओभरअल बडीको ब्यालेन्स त गयो। त्यसले गर्दाखेरि बरु अलिकति गर्ने, 5 चोटिबाट सुरु गर्ने, 10 चोटिबाट सुरु गर्ने, तर त्यो रिदम फ्रिक्वेन्सी चाहिँ एकदम ट्याक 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 मिलाउन चाहिँ हामीले ट्राई गर्ने है त। ल, कपालभातीमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो हो। ल, हामीले एकछिन कपालभाती गऱ्यौँ। अब हामी के गर्छौँ, अग्निसार भनिन्छ यसलाई चाहिँ। जुन अघि नै हामीले जुन फोटोमा त्यहाँ देखाएको थियो नि, पावर पोइन्ट प्रेजेन्टेसन गर्दाखेरि त्यो पेटभित्र बाहिर गएको थियो नि, हो त्यो गर्ने। यसलाई चाहिँ उठेर गर्दा चाहिँ नि सबभन्दा सजिलो। उठौँ ल, सबैजना हामी उठौँ। यसलाई चाहिँ अब हामी उठौँ। उठेर चाहिँ नि के गरौँ भन्दाखेरि उठ्ने, अनि त्यसपछि अलिकति यो हात चाहिँ नि घुँडामा राख्ने है त, हात घुँडामा राख्ने। यसरी पहिला अब उठेर चाहिँ नि सास लिने, एकचोटि नर्मल सास लिने, लामो गरेर सास लिने, अनि सास यसरी चाहिँ नि अनि फाल्दाखेरि मुखबाट चाहिँ सास फाल्ने, लाने गरेर मुखबाट बाहिर सास फाल्ने। किन भन्दा मुखबाट फाल्दाखेरि पेटमा भएको जुन रेजिडुअल कार्बन डाइअक्साइड जुन पेट, यो सास पनि हामी सबै बाहिर फालिन्छ है। पेटबाट गएर सास बाहिर फाल्ने, अनि हात यसरी घुँडामा टेक्ने, अनि पेटलाई चाहिँ नि रित्तै भित्र एम्टी हुन्छ अनि भित्र बाहिर भित्र बाहिर भित्र बाहिर भित्र बाहिर गर्ने, त्यो पनि एकदम रिदम मिलाएर गर्ने त। अहिले भने जस्तो एकदमै रिदम मिलाएर गर्ने, भित्र बाहिर भित्र बाहिर भित्र बाहिर गर्ने। जब अब आफ्नो रिदम बिग्रिन्छ, पुग्यो भन्ने लाग्छ, छोडिदिने, त्यसलाई छोडिदिने, फेरि माथि उठ्ने, सास लिने, एकचोटि फेरि सास लिने, अनि फेरि पुरै फु गरेर मुखबाट पुरै हु गरेर सबै सास बाहिर फालिदिने, अनि फेरि पेटलाई भित्र बाहिर भित्र बाहिर, एकदम एम्टी पेटलाई चाहिँ नि भित्र बाहिर भित्र बाहिर गर्ने एकछिन, जति बेरसम्म आफूले गर्न सकिन्छ र जति बेरसम्म आफ्नो त्यो रिदम भित्र बाहिर गर्ने जुन रिदम मिल्छ त्यतिन्जेल गर्ने। ल, एकदम राम थपलियाज्यूले चाहिँ एकदम खतरासँग गर्न खोज्दै हुनुहुन्छ। ल हजुर गरिस्यो, ल एकदम खतरा तरिकाले। तर हातलाई चाहिँ तल घुँडामा राखिस्यो, हातलाई घुँडामा राखिस्यो, अनि त्यसपछि पेटलाई सास पुरै बाहिर फालेर गरिस्यो। हो त्यसरी गर्नुपर्छ हजुर। त्यो हातलाई चाहिँ घुँडामा राखेर चाहिँ नि गर्नुपर्छ, ताकि यसले गर्दा के हुन्छ त भन्दाखेरि त्यो पेटलाई चाहिँ नि बाहिर आउँदाखेरि खुल्ला रूपमा बाहिर आउन दिनुपर्छ। अनि यो माइन्डलाई चाहिँ के गर्ने भन्दाखेरि बाहिर जाँदाखेरि सम्पूर्ण रूपमा छोडिदिने, माइन्डलाई पनि खुकुलो पार्ने, माइन्डलाई एकदम दह्रो बनाएर नराख्ने है त। Mind over the body, mind एकदमै रिल्याक्स। त्यो पेटको गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो यता पेटलाई पनि त्यो गरिरहेको छ, माइन्ड पनि अनि हाम्रो चाहिँ नि स्टिफ बनाइरहेको हुन्छौँ हामीले। त्यो एकदमै ध्यान दिनुपर्ने कुरा है त। माइन्डलाई एकदमै रिल्याक्स गर्ने। अनि माइन्ड फेरि कसरी रिल्याक्स हुन्छ, फेरि गट र ब्रेनको कसरी गर्ने, त्यो पेटलाई चाहिँ हामीले तल जाँदाखेरि चाहिँ लुजली छोडिदिने, भित्र तान्दाखेरि अलिकति तान्ने, अलिकति फोर्स लगाउने, बाहिर जाँदाखेरि छट्ट लुजली छोडिदिने, अनि माइन्डलाई चाहिँ हामीले रिल्याक्स गरेर गर्ने है त। भित्र बाहिर भित्र बाहिर भित्र बाहिर है त। ल यसरी घुँडामा राखेर यसरी निहुरेर गर्दाखेरि के हुन्छ भन्दाखेरि पेट चाहिँ नि त्यो बाहिर राम्रोसँग जान्छ, अनि त्यो फैलिने अवस्था यसले राम्रोसँग पाउँछ, अनि भित्र बाहिर भित्र बाहिर चाहिँ एकदम राम्रोसँग हुन्छ। अनि उठेर मात्रै पनि गऱ्यौँ, बसेर पनि गर्दाखेरि के हुन्छ भने अलिकति त्यहाँ कन्स्ट्रिक्सन रेसिस्टेन्स पैदा हुन्छ। यसरी गर्दाखेरि एकदमै सजिलो। अब यसले के के गर्छ त भन्दाखेरि हाम्रो एज हुँदै जाँदा यो भित्र चाहिँ यो पेरिस्टाल्सिस मुभमेन्ट भनिन्छ हाम्रो यो इन्टेस्टाइनमा, जसले चाहिँ जुन हाम्रो खानालाई चाहिँ नि तल तल जुन घचेड्ने काम गर्छ हो, त्यो पेरिस्टाल्सिस मुभमेन्ट चाहिँ के हुन्छ भने स्लो हुन थाल्छ हाम्रो उमेर हुँदै जाँदाखेरि। त्यसलाई चाहिँ यसले के गरिदिन्छ त भन्दाखेरि यसले चाहिँ रिगेन गरिदिन्छ, यसलाई चाहिँ फेरि त्यसलाई चाहिँ बिउजाइदिने काम गर्छ यो अग्निसार क्रियाले है त। त्यही भएर एकदमै राम्रो। अनि लेडिजहरूको पनि यो जुन यो तल्लो पेट रिजनमा चाहिँ धेरै समस्याहरू आउने भएको हुनाले सो एभ्री मन्थ त्यहाँ साइकल चल्ने हुनाले चाहिँ के हुन्छ भन्दाखेरि त्यो रिजनलाई पनि यसले के गर्छ त भन्दाखेरि राम्रो त्यसको जुन आफ्नो इन्टेलिजेन्स हुन्छ नि हो, त्यो इन्टेलिजेन्सलाई चाहिँ यसले चाहिँ नि फेरि बिउजाउने काम गरिदिन्छ। त्यो रिजन चाहिँ हाम्रो सुस्त भइरहेको रिजनलाई चाहिँ अब यसले के गर्छ, बिउजाइदिन्छ है त। भनेपछि त यो अग्निसार क्रिया चाहिँ एकदमै राम्रो, यो डाइजेस्टिभ सिस्टमलाई मात्रै नभएर त्यो रिजनमा पर्ने ओभरअल सम्पूर्ण इन्टरनल अर्ग्यानलाई नै यसले बिउजाइदिने, रिजुभिनेट गर्ने काम गर्छ है त। ल अब यो लास्ट गरौँ अनि त्यसपछि हामी अर्को चरणमा जाउँ। हस् ल, अब एकैछिन यसरी चाहिँ माथि उभिएर यो जुन यो हात छ, लेफ्ट ह्यान्डलाई पहिला तल नाभिमाथि राखौँ, राइट ह्यान्डलाई त्योभन्दा माथि राखौँ। लामो गएर श्वास, हाम्रो यो हातबाट आइरहेको जुन हाम्रो नेचुरल जुन ऊर्जा छ त्यो ऊर्जाले पनि हाम्रो यो पेटको रिजनलाई के गरिरहेको छ भन्दाखेरि इनर्जाइज गरिरहेको छ। लामो गहिरो श्वास, पेटलाई चाहिँ हामीले ऊर्जावान गरिरहेको छौँ। र अब यसको साथसाथै हाम्रो यो पेटलाई चाहिँ अब हामी धन्यवाद पनि दिउँ। Thank you, धन्यवाद, यसले चाहिँ हामीलाई सपोर्ट गर्यो आज हामीलाई यो गर्नको लागि धन्यवाद। र हामीले जुन उद्देश्यका साथ यो गरिरहेको छौँ हाम्रो त्यो उद्देश्य पनि पुरा होस् र यहाँबाट अलिकति हाम्रो फ्याट बर्निङ प्रोसेस पनि हाम्रो चाँडै होस् भनेर चाहिँ हामीले एकैछिन त्यसलाई धन्यवाद दिउँ है त। ल अब हामी फेरि बसौँ र बसेर पनि फेरि चाहिँ नि हामी यो धन्यवाद दिने काम गरौँ।
है त। यो एकदमै जरुरी छ, किन भन्दाखेरि हामीले यो पाटो चाहिँ नि हामीले हेरिएको हुँदैन इन जेनरल लाइफमा चाहिँ नि, र यसको हामीले महत्त्व पनि हामीले बुझेको हुँदैन। र अब यसलाई हामी के गर्ने भन्दाखेरि अहिले भनेको जस्तै अब माइन्डले है त, अब यसलाई चाहिँ नि मेन्टल के गर्ने भन्दाखेरि यसरी टक्क हामी बस्यौँ होइन, अब हामी बस्यौँ है। अब त्यसरी यो हातलाई चाहिँ के गरौँ, यसरी चाहिँ रब गरौँ, यसरी चाहिँ हातलाई रब गरौँ। हामीले एनर्जी जुन यो युनिभर्सल एनर्जी छ यसलाई चाहिँ हामीले हाम्रो हातमा चाहिँ नि एकुमुलेट गऱ्यौँ, अलिकति यो इलेक्ट्रोम्याग्नेटिक एनर्जी हामीले तातो बनायौँ है। अब यसलाई लगेर ठ्याक्कै पेटमाथि, अहिलेको जस्तै गरी ठ्याक्कै पेटमाथि राखौँ है, पेटमाथि राखौँ। हाम्रो सम्पूर्ण धारणा आँखा चिम्ल्यौँ, हाम्रो सम्पूर्ण धारणा कहाँ भन्दाखेरि पेटको रिजनमा। अब हामी के गरौँ, thank you, बडीलाई चाहिँ हामी धन्यवाद दिउँ। किन धन्यवाद दिउँ? बडीले जुन फ्याट चाहिँ नि मेरो त्यो पेटको रिजनमा चाहिँ नि लिएर आएर डिपोजिट गरिदिएको हुनाले उसलाई चाहिँ सबैभन्दा पहिला धेरै धेरै धन्यवाद। किन भन्दा उसले हामीलाई जोगायो, बचायो। नत्र बडीले हाम्रो त्यो फ्याट चाहिँ नि हार्टमा गएर जम्मा गरिदिएको भए के हुन्थ्यो, लिभरमा जम्मा गरिदिएको भए के हुन्थ्यो होइन। भनेपछि महत्त्वपूर्ण अङ्गमा उसले जम्मा गरेन, कहाँ गरे त भन्दाखेरि पेटमा। त्यसैले गर्दाखेरि हामीलाई चाहिँ नि बाहिरबाट देख्दा त्यो कुरा मेरो पेट बढिरहेको छ, त्यो रिजनमा फ्याट भयो भनेर त्यो कुरा नराम्रो लाग्यो भने बडीले के गर्न खोजेको थियो, एकदमै राम्रो गर्न खोजेको हुनाले उसले बडीले हाम्रो पेटको रिजनमा गएर त्यसरी फ्याट जम्मा गरिदिएको हुनाले उसको लागि धेरै धेरै धन्यवाद। ग्रेटिच्युड दिउँ बडीलाई, थ्याङ्कफुल हौँ उसको लागि, एकदमै थ्याङ्कफुल। मेरो पेटको रिजनमा फ्याट जम्मा गरिदिएकोमा म आफ्नो बडीप्रति म आभारी छु, उसलाई थ्याङ्कफुल हौँ, भित्रबाट नै उसलाई धेरै धेरै धन्यवाद दिउँ त्यो रिजनमा जम्मा गरिदिएकोमा। हेर्दाखेरि त उल्टो सुनिन्छ, ल उल्टो मलाई चाहिँ त्यत्रो फ्याट जम्मा गरिदिइरहेको छ, फ्याट भइरहेको छु, म मोटो भइरहेको छु, उल्टो उसैलाई धन्यवाद भन्ने दिन, तर त्यो होइन। किन भन्दा युनिभर्सले यसै गरी नै काम गर्छ। युनिभर्सलाई चाहिँ हामीले के गर्नुपर्छ, सबैभन्दा पहिला एप्रिसिएट गर्नु पर्यो। किन भन्दा तपाईँ हामीलाई पनि के छ त भन्दाखेरि तपाईँ हामीलाई राम्रो भनिदियो, नमस्कार गर्यो, एप्रिसिएट गर्यो भने तपाईँले मान्नुहुन्छ, तपाईँ उसको कुरा बुझिदिनुहुन्छ नि। यदि तपाईँलाई एप्रिसिएट गरिएन भने, सुरुमै एप्रिसिएट गरिएन भने तपाईँ नेगेटिभ हुनुहुन्छ, उसको कुरा पनि मान्नुहुन्न, उसको कुरामा सहमत हुनुहुन्न। भनेपछि सबैभन्दा पहिला चाहे मान्छेलाई खुसी बनाउनु होस्, चाहे ईश्वरलाई, चाहे हाम्रो बडीलाई, के गर्नु पर्यो, सबैभन्दा पहिला उसलाई चाहिँ हामीले एप्रिसिएट गर्नु पर्यो, उसलाई खुसी बनाउनु पर्यो। त्यही अनुसारले अहिले हामीले के गर्दैछौँ, बडीलाई हामीले धेरै धेरै धन्यवाद दिँदैछौँ। किन धन्यवाद दिँदैछौँ? मेरो पेटको रिजनमा फ्याट जम्मा गरिदिएकोमा बडीलाई धेरै धेरै धन्यवाद। Appreciate, I appreciate that, thank you है त। एकदम थ्याङ्कफुल हौँ, भित्रबाट नै एउटा भाव जगाउँ, धेरै धेरै धन्यवाद है त। हामी थ्याङ्कफुल भयौँ। अब यसपछि अब हामी के गर्छौँ भन्दाखेरि बडीलाई नै भन्छौँ। अब हामी के भन्छौँ उसलाई, ए बडी प्लिज मलाई चाहिँ नि यो मेरो बडीको लागि चाहिँ नि त्यहाँ फ्याट जम्मा हुनु चाहिँ नि नराम्रो हुने भएको हुनाले प्लिज त्यहाँबाट अब चाहिँ नि हटिदिनु पर्यो, त्यहाँबाट चाहिँ नि गइदिनु पर्यो। मेरो बडी, मेरो जुन यो भुँडी चाहिँ नि स्लिम देखियो, स्लिम होस्, मलाई त्यहाँको अब फ्याट चाहिएन, तिमीले त्यहाँ जम्मा गर्यौ, मलाई जोगायो, त्यसको लागि धेरै धेरै धन्यवाद, तर अब मलाई चाहिँ नि त्यहाँ त्यो रिजनको मलाई फ्याट चाहिएन, मलाई त्यो अहिले जरुरत भएन, मलाई चाहिँ त्यो रिजन चाहिँ नि भित्र गएको चाहिँ नि टकिन भएको हेर्न मन लाग्यो, मलाई त्यो रिजनमा फ्याट चाहिएन। त्यो रिजनमा फ्याट हुनु पनि धेरै अरू रोगहरू निम्ताउने भएको हुनाले चाहिँ please hey body, my body intelligence, please त्यो फ्याटलाई चाहिँ त्यहाँबाट हटाइदिनुहोस् भनेर चाहिँ हात त्यहीँमाथि राखेर प्रे गरौँ। I don't need that fat, तपाईँले राम्रो काम गरे पनि तर अब अहिले मलाई त्यो चाहिएन। यसो भन्दै अब हाम्रो बडीबाट चाहिँ नि फ्याट पग्लिरहेको, बडीबाट फ्याट गएको, त्यो रिजन चाहिँ मेरो एकदमै स्लिम भएको है त, एकदमै आफूलाई चाहिँ नि जस्तो चाहिँ नि वेस्ट चाहिएको जुन हाम्रो परिकल्पना छ त्यो अनुसारको चाहिँ हामी स्लिम एन्ड फाइन भइरहेको चाहिँ नि हामीले परिकल्पना गरौँ। अब यसो गरेपछि के हुन्छ भन्दाखेरि माइन्ड ओभर the matter, बडीले अब त्यसरी अब बिस्तारै आफैले काम गर्न सुरु गर्छ है त। ल हस्, ल धेरै धेरै धन्यवाद। अब हामीसँग जम्मा 1 मिनट मात्रै बाँकी रहेछ 7 बज्नको लागि। अब हामी के गरौँ भन्दाखेरि लास्टमा हातलाई नमस्कार मुद्रामा राखौँ। पञ्चतत्त्वको ब्यालेन्स, यो पाँचैवटा हुनाले हाम्रो पञ्चतत्त्वको रिप्रेजेन्टेसन गर्ने भएको हुनाले पञ्चतत्त्वको ब्यालेन्स। अनि जुन यो बुढी औँला जुन छ, बुढी औँलाले चाहिँ हार्ट सेन्टरमा चाहिँ टच गरौँ, हार्ट सेन्टरमा टच गरौँ। ढाड गर्दन सिधा, लामो गहिरो सास। तीनचोटि हामी प्रणव ध्वनिको अब हामी उच्चारण गर्छौँ है त, अ, उ र मको। अनि पहिला भने जस्तै अनि त्यो भाइब्रेसनको सिफ्टलाई पनि महसुस गरौँ। अ भन्दाखेरि नाभि रिजनबाट, त्यसपछि उ भन्दाखेरि त्यो नाभि रिजनबाट माथि छातीमा आइरहेको, त्यसपछि अ म भन्दाखेरि माथिको हेड रिजनमा त्यो भाइब्रेसन सिफ्टलाई पनि महसुस गर्दै गरौँ है त। ल हस्, तीनचोटि लामो गऱ्यो सर। हातलाई फेरि पनि रब गरिदिउँ अलिकति। यो टाउको नेरी माथि निधार नेरी लिएर हातलाई त्यो रिजनमा हेरौँ, हल्का अलिकति माथि, हल्का हातलाई तातो बनाऊ, इलेक्ट्रोम्याग्नेटिक एनर्जी हो। अनि यसैले चाहिँ आँखामा कप सेप बनाएर लगाउँ अनि आँखालाई ब्लिङ्क गरिदिउँ ताकि त्यो एनर्जी आँखाको माध्यमद्वारा एब्जर्ब होस् बडीमा है त। अनि त्यसपछि हामीले अनुहारलाई मालिस गरिदिउँ, माथि यो हेडलाई ट्यापिङ गरिदिउँ, माथि टाउकोलाई ट्यापिङ, अनुहारलाई यसरी ट्यापिङ, हातलाई ट्यापिङ यसरी हातलाई, अनि यसरी बडी पछाडि यो किडनीलाई चाहिँ यसरी पछाडि ट्यापिङ गर्दाखेरि डाइरेक्ट हाम्रो किडनीमा यसरी पछाडि ट्यापिङ, तल खुट्टाहरूमा ट्यापिङ, एभ्रिवेयर ट्यापिङ। आज हामीले विशेष यो बेल्लीको पेटको रिजनमा गरे हुनाले पेटलाई पनि स्पेसल धेरै धेरै धन्यवाद दिने चाहिँ नि उसले चाहिँ आजको साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद। अनि अन्तमा मेरो मन वचन र कर्मबाट भएको गल्तीको लागि यहाँहरूले माफ गर्नु नै हुनेछ। र आजको उसबाट चाहिँ जति पनि फाइदाहरू भयो, हाम्रो यो पूर्वजहरूले देखाएको बाटोलाई हामीले अँगालेको हुनाले जति पनि फाइदाहरू चाहिँ हाम्रो पूर्वजहरूलाई चाहिँ धेरै धेरै धन्यवाद है त। यो विधिहरू पत्ता लगाउनु, जसले यो विधिहरू पत्ता लगाउनु भयो, हामीलाई गाइड गर्नुभयो, उहाँहरूको लागि धेरै धेरै धन्यवाद। ल हस् हजुर, ल यहाँहरूको उपस्थितिको लागि पनि धेरै धेरै धन्यवाद। र लास्टमा चाहिँ हाम्रो यो धरती मातालाई नमन गरिदिउँ। आजको यो क्षणको लागि धेरै धेरै धन्यवाद। यसै गरी नै धरतीमा भएका सबै प्राणीहरूले यस्तै किसिमले जीवनयापन गर्न पाउन् भन्दै र आजको यो समयको लागि पनि धरती मातालाई धेरै धेरै धन्यवाद। ल
धन्यवाद।
हस् ल, अब यो सिरिजलाई हामी भोलि पनि कन्टिन्यू गर्छौँ। आज जति अब अलिकति हामीले गऱ्यौँ आज यो कोर्स सम्बन्धी, बाँकी जे जति पनि छुटेको र अरू जति पनि पार्टहरू छ यसलाई हामी फेरि भोलिको सेसनमा हामी गर्छौँ। हस् ल, यहाँहरूको समयको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। हामी फेरि भोलि पनि जोडिन्छौँ है त। ल हस् ल, धेरै धेरै धन्यवाद। ल जय होस् ल।